दुई ठुला दल मिलेर बहुत कम नै, रेयरली नै यो सत्ता सरकार बनाउँछ, त्यो कुरा ठिक हो। तर रेयरली नै हुन्छ भन्ने कुरा हुँदै हुँदैन भन्ने कुरा होइन। आखिर गठबन्धन भनेकै तपाईँको के हुन्छ भनेदेखि धेरै जसो संसदीय प्रणालीमै हुन्छ। संसदीय प्रणाली नभएको मुलुकमा गठबन्धनको सरकार बन्दै बन्दैन। संसदीय प्रणालीमा जब गठबन्धन हुन्छ भने त्यो दुई दलभित्र हुनसक्छ, ठुलो दलभित्र हुनसक्छ, ठुलो र सानो दलभित्र हुनसक्छ, अथवा सानो सानो मिलेर मात्रै हुनसक्छ। त्यो जसरी सङ्ख्या सरकार निर्माणको लागि पुग्छ त्यसको आधारमा हुन्छ। राजनीतिक स्थिरतालाई यदि पटक पटक थोरै समयमा सरकार बनाउने अथवा बनाउन सक्ने अथवा गठबन्धनको सरकार मात्रै बन्ने कुराबाट यदि तपाईँको जोडिन्छ भने, मापदण्ड बनाइन्छ भने राजनीतिक स्थिरताको परिभाषा के हो? राजनीतिक स्थिरता अस्थिरता केमा मानिन्छ भने 5 वर्षको संसदीय अवधिको छ, 5 पटक सरकार बन्ने भयो, एक त्यो पनि राजनीतिक स्थिरता हो भने चलन त्यही छ नि त। त्यो भन्नुको अर्थ के हो भनेदेखि संसदमा जब कसै दलको बहुमतै हुँदैन तब त गठबन्धन गर्नु बाहेक त अरू उपाय छैन। त्यसो भए त संसदमा बहुमत पुर्याउनुको लागि कुनै एउटा दलको बहुमत पुग्यो भने उसले 5 वर्षसम्म तपाईँको सरकार टिकाउन सक्छ र त्यसलाई स्थिरता भनिन्छ, स्टेबिलिटी भनिन्छ। हो, त्यो छैन भने त जति एभाइलेबल तपाईँको दलहरू छ त्यही दलभित्र नै तपाईँको सरकार बन्ने हुनेछ। त्यस कारणले म के भन्छु, अहिले के देखाउँछ प्र्याक्टिसमा भने संसदीय प्रणालीदेखि अहिलेसम्मको प्र्याक्टिसमा के देखिन्छ भनेदेखि ती खास गरेर अहिले नयाँ संविधान जारी भइसकेपछि 3 तहको जुन चुनाव हुन्छ, 3 तहको चुनाव अहिले हामीले के चलाएका छौँ त्यसमा संवैधानिक अलिकति प्रावधान पनि छ, बाध्यता पनि छ। पहिले स्थानीय तहको चुनाव गराउने, त्यसपछि प्रदेशको र सङ्घीय तहको गराउने। यसले पनि के गर्यो भनेदेखि तपाईँको कुनै एउटा दलको बहुमत नपुग्नको लागि तपाईँको एउटा कारण भयो के। देशभरिमा तपाईँको स्थानीय तहमा नेपाली काङ्ग्रेसको बहुमत छ कि छैन? अहिले देशभरिमा स्थानीय तहमा नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी हो, पार्लियामेन्टमा पनि लार्जेस्ट पार्टी हो, तर संसदमा लार्जेस्ट नम्बर किन छैन त? त्यो बुझिन्छ। तथ्याङ्क शास्त्रीहरूको भनाइअनुसार नै मान्ने हो भने त्यस कारणले के देखियो, संसदमा बहुमत नेपाली काङ्ग्रेसले प्राप्त गर्न सकेन अथवा एमाले प्राप्त गर्न सकेन अथवा अरू कुनै दलले प्राप्त गर्न सकेन एक्लै। त्यो के कारणले भन्दाखेरि स्थानीय तहको चुनाव पहिले भएको हुनाले त्यसको प्रभाव माथिल्लो तहको चुनाव पर्दछ। त्यसले गर्दाखेरि तपाईँको यहाँ एउटै पार्टीको मतदाता स्थानीय तहमा जोड्यो भने ठुलो सङ्ख्या भए तापनि मतदान त्यसरी भइरहेको हुँदैन। त्यसले गर्दाखेरि कुनै एउटा पार्टीले बहुमत पाएको हुँदैन। त्यसले गर्दाखेरि जब एउटै पार्टीले बहुमत पाउँदैन तब त स्वाभाविक हो, सब दलसँग मिलेर गठबन्धन गर्नुपर्छ। यो जरुरी छ कि पहिले प्रतिनिधिसभाको चुनाव होस्, त्यसपछि गएर प्रदेशको होस्, त्यसपछि गएर स्थानीय तहको होस्। इलेक्सनको अर्डरमा परिवर्तन गर्नु पर्यो। त्यसको लागि यदि संविधानमा परिवर्तन गर्नुपर्छ, मलाई लाग्छ संविधानमा परिवर्तन गर्नुपर्छ भनेर।